नमस्ते, गुड मर्निङ, सलाम अलैकुम एभ्रीवन। अब चुनावको धेरै दिन छैन, आउने फागुन 29 गतेको हो। अब धेरै दिन छैन, हामी नेता चुज गर्ने, कसलाई भोट दिने कसलाई नदिने भोट, धेरै टाइम छैन, 40-42 दिन होला सायद। यति टाइममा हामी 6 टाइम हामीसँग है, हामीसँग 6 टाइम, यो टाइममा हामी चुज गर्नु है। अहिले सुरुदेखि अहिलेसम्मको म हेरेको पुरानो अलि दिन सरकार चलाएको नेता सबको सबै त्यस्तै हो। अनि हर्का दाईलाई एकपल्ट मेरो विचारमा नेपालको जनता एकपल्ट चान्स दिनु पर्यो। यत्रोलाई दियो यार, यत्रो सरकार बनायो, यत्रो मान्छेलाई दियो चान्स है, एकपल्ट हर्का दाईलाई चान्स दिनु पर्यो। नराम्रो काम गरेपछि फेरि अरूलाई राख्ने, अरू राम्रो मान्छे खोज्ने राख्ने, एकपल्ट त मान्छेको चान्स त दिनुपर्छ। देश राम्रोसँग चलाउँछ कि चलाउँदैन है, त्यसमा त दिनुपर्छ एकपल्ट चान्स है। यही हो हाम्रो नेपालवासी सम्पूर्णको हार्दिक अनुरोध छ, सबै मिलेर एकपल्ट हर्का दाईलाई सपोर्ट गर्नु, एकपल्ट चान्स दिनु, एकपल्ट प्रधानमन्त्री बनाउनु, हेर्नु यसको देशको विकास हुन्छ कि हुँदैन, एकपल्ट त चान्स दिनु पर्यो मेरो विचारमा है। अनि अहिले अनि एउटा कुरा, दुर्गालाई त चिन्नुहुन्छ नि, दुर्गा प्रसाद दुर्गालाई। अनि उहाँको कुरा एउटा पनि देशको हितमा कुरा छैन, देशको हितमा एउटा कुरा पनि गर्दैन दुर्गा प्रसाद, एउटा पनि गर्दैन। यस्तै यस्तै गर्दै थियो जेनजीको बेलामा, आन्दोलनको बेला सकेपछि अनि त्यो बिचमा कुरा गर्दैछ, हामी सक्दैन इन्डियालाई दिनु र इन्डियालाई ह्यान्डओभर गर्दैनौँ, इन्डिया चलाउँछ। के हाम्रो देशमा त्यस्तो लिडर छैन र चलाउने? छैन। दुनियाँ चलाउने यति यति लिडर छ, तर चुज गर्नु पर्यो, राम्रो मान्छेलाई राम्रो लिडर बनाउनु पर्यो। कुनै बेला दुर्गा प्रसादले के भन्छ, कुनै बेला के भन्छ, मान्छेले पुरै कन्फ्युज गराइदिन्छ।